हेलो साथीहरू, आज एउटा कुरा गर्न आएको बाबै म है। मलाई चाहिँ आज कस्तो यो लाग्यो क्या, अलिकति दुःख पनि लाग्यो क्या। म चाहिँ जस्तै अब फेरि मैले कुरा गर्दै लाँदा तपाईँहरूले जति पनि कुरामा मिना दिदीलाई नै भनेको भन्नु होला। मिना दिदीलाई परेको समस्या चाहिँ परेको जस्तो समस्या चाहिँ अरू दिदीबहिनीहरूलाई पनि परेको रहेछ। यसै गरी आज एकजना सिस्टर मसँग जोडिन आउनुभयो है। मलाई अलिकति दुःख पनि लाग्यो। कहानी सेम सेम सेमै छ होइन। अब मतलब उहाँ सिस्टरले चाहिँ एकदमै धेरै प्रेम गर्नुहुन्थ्यो होइन। उहाँले प्रेम गर्नुभएको, उहाँलाई प्रेम गर्नुभएको, तर केटा मान्छेले भविष्य हेरेको। अब यो कुराहरू बुझ्दै लाँदाखेरि अब सबै कहानी त मैले यो टिकटक मार्फत भन्न नसकुला होइन। मान्छेहरूले चाहिँ प्रेमलाई कसरी हेर्छन् होइन। कसैले प्रेमलाई चाहिँ एउटा नाटकको रूपमा हेर्छन् भने कसैले चाहिँ आत्मादेखि गर्छन्। अनि अर्को कुरा म के भन्छु भने विदेश जाने दाजुभाइहरूलाई होइन, तपाईँहरू आफ्नो भविष्य बनाउनलाई विदेश जानुहुन्छ नि, छोराछोरीको भविष्य, स्वास्नीलाई सुखमा राखौँला, राम्रो लाउँला, राम्रो खुवाउँला, भोलि बुढेसकालमा बुढाबुढी मिलेर बसौँला, छोराछोरीलाई उज्जवल भविष्य सोचेर हरेक कुरा सोचेर तपाईँ विदेश भएको नि। पैसा मात्रै ठुलो कुरा पनि होइन ल। तपाईँहरूले यतिसम्म टाइम नदिनुहोस् कि जबलाई, जुन टाइम जबलाई दिँदा चाहिँ तपाईँको परिवार नबिग्रियोस् है। र आज मलाई एकजना सिस्टरले यही कुरामा मैले घन्टौँ घन्टा कुरा गरेर आएँ होइन। मलाई चाहिँ साह्रै दुःख लाग्यो क्या। उहाँले भन्नुभयो श्रीमानले टाइम नदिएको कारणले म कोही केटा मान्छेसँग जोडिएँ, कोही केटा मान्छेसँग जोडिँदाखेरि आज म त्यो केटा मान्छेलाई छोड्न पनि नसक्ने भएँ, म मेरो श्रीमानलाई छोड्न पनि नसक्ने भएँ, म यस्तो ठाउँमा भएँ, प्लिज मलाई चाहिँ केही उपाय बताइदिनु पऱ्यो। सेम मिना दिदीको केस ममा आयो, म यो केसबाट बाहिर हुन चाहन्छु भनेर चाहिँ मलाई एकजना सिस्टरले एक डेढ घन्टा नै कुरा गर्नुभयो कि उहाँ यति शिक्षित परिवारको मान्छे हुनुहुन्छ, उहाँ आफू पनि एकदम शिक्षित हुनुहुन्छ क्या। अनि उहाँ चाहिँ यो समस्याबाट चाहिँ आउट हुन चाहनुहुन्छ अरे क्या। उहाँले चाहिँ आफ्नो घरमा बच्चा बुच्ची छ, उहाँको बुढोसँग पनि राम्रै रिलेसन छ, तर म मेरो बुढालाई पनि छोड्न सक्दिनँ, त्यो केटालाई पनि म छोड्न सक्दिनँ, म यसरी ठोकिन पुगेँ मेरो बुढोले टाइम नदिएको कारणले भनेर धेरै गुनासो गर्नुभयो क्या। अनि जुन सेकेन्ड पर्सन केटा जोडिन आएको छ नि, ऊ आफ्नो पैसाको लागि जोडिन आएको मैले बुझेँ होइन। उहाँको कुराबाट चाहिँ उहाँको चाहिँ आर्थिक स्थिति अलिकति कमजोर भएको कारणले गर्दाखेरि त्यही कुरामा उसले सहयोग गर्दाखेरि पहिला दया देखाएर पछि मायामा फसेर चाहिँ अहिले म यस्तो भएको छु, मैले डिप्रेसनमा पुगेको छु, मैले चाहिँ मेरो बुढा पनि छोड्न सक्दिनँ र म त्यो केटा पनि छोड्न सक्दिनँ, म कसरी अगाडि बढ्ने होला। सेम मिना दिदीको केस मेरो जिन्दगीमा परेको छ, प्लिज हामीलाई बताइदिनुहोस्, केही बाटो देखाइदिनुहोस् भन्नुभयो होइन। अन्त यस्तो कुराहरूबाट चाहिँ हाम्रो दिदीबहिनीहरूले जोगिनु होला होइन, म यही आग्रह गर्न चाहन्छु। र विदेश जाने दाजुभाइहरूले पनि पैसालाई मात्रै महत्त्वपूर्ण नदिनुहोस्, अलिकति आफ्नो परिवारलाई पनि ध्यान दिनुहोस्। जुन परिवारको भविष्य सोचेर तपाईँहरू विदेश गइरहनु भएको छ नि, त्यही परिवार रहेन भने तपाईँहरूले कमाएको सम्पत्ति के नै अर्थ रह्यो र होइन। त्यो कारणले गर्दाखेरि थोरै टाइम आफ्नो फ्यामिलीलाई पनि दिने गर्नुहोस् है, म चाहिँ यही भन्न चाहन्छु।